खै के कविता लेखेको छु भन्थ्यो। को हो? जुने।
कसरी चिन्यौ?
चिनिहाल्छु नि।
साँच्चै तिमीलाई एउटा कुरा ल्याइदिएको छु।
हो के?
आँखा चिम्मा गर पहिले।
हो?
छिटो गर न, नहेर है, नहेर नि फेरि धेरै भन्छ रिसाउँछु।
ल ल ल ल ल, छिटो है।
ल हेर।
कस्तो राम्रो। म लगेर राख्छु है सिरानीमा।
लौ, अनि तिमीलाई त ल्याइदिएको हो नि। सुन न, यहाँ पछाडि कविता पनि छ।
अनि के हो त नि कविता? सुनाउ न के लेखे यो।
ल, तिमी मेरो आँखा जुठु, तिमी मेरो मुटु, सँगै जिउने सँगै मर्ने कहिले नछुटु, दुनियाँले डाहा गर्ने बनाऊ हाम्रो जोडी, विश्वास गर जुठु तिमी जान्न कहिले छोडी।
कस्तो राम्रो लेखेको। छोडेर जान्न भन्थ्यो, तर सधैँको लागि छोडेर जानु भयो।
जिमल साहब, कुरो अगाडि बढाउने हो कि हजुर?
अगाडि बढाउनु पर्ने कुरै के छ र श्रीधर? तिमीले उहाँहरूलाई हाम्रो बारेमा सबै कुरा भनिसकेकै छौ। तिमीले हेरे भनेका कुरालाई मैले कहिले नै भनेको छु र? मैले त यसो भेटघाट होस्, नानी बाबुको चिनजान होस् भनेर पो त। अब हाम्रो रीति अनुसार यसो हेर्दा कोर्दा गर्ने कार्य गरौँ, मिल्यो भने शुभ कार्य गर्न म त तयार छु।
भइहाल्छ नि हजुर। हजुरहरूसँग सम्बन्ध गहना पाउनु भनेको त हाम्रो लागि त ठुलो सौभाग्य हो नि हजुर। अनि नानीले त देखेन नि हजुर।
ए नानी भित्र छ हजुर। छोरी, ए छोरी, पाहुनालाई पानी लिएर आऊ त।
छोरी यिनै हुन् हजुर। के कस्तो लागेको नि?
बत्तीसै लक्षण हजुर।
अब जति डोरी बाटे पनि गाँठो एउटै हो भनेर भन्छन्। अब यहाँ पनि जति कुरा गरे नि कुरा त्यही हो। बाबुलाई हाम्रो नानी कस्तो लाग्यो त?
अब ठिक छ श्रीधर काका, मलाई त मन पर्यो।
अनि जुनकिरी साहब, हजुरलाई चाहिँ केही भन्नु छ कि? अब शील शोभाको कुरा त मैले अस्ति हजुरलाई भनिहालेँ, अब फेरि गरिराख्नुपर्छ र हजुर?
पर्दैन हजुर, पर्दैन।
अब शुभ कार्यमा किन ढिला गर्नु त? बाबु नानीको चिना देखाउँ अनि अगाडि बढौँ, हुँदैन त जिमल साहब?
भइहाल्छ नि। अब श्रीधरले भने जस्तै गरौँ नि त, होइन हजुर?
समाप्ति हुन सक्छ है। ल ल, बिस्तारै बिस्तारै हिँड, म ढेँडो बसाल्छु है।
अलिअलि हिँड्छु। ल बाबु यता सुन त, राम्रोसँग ढेँडो मस्का है। राम्रोसँग ढेँडो मस्काएन भने खाँदाखेरि गिर्खै गिर्खा हुन्छ। अब के गर्छस्, बुहारी बिहे गरेर ल्याएको भए तँलाई आनन्द हुन्थ्यो, उसैले गर्थे।
बुहारी बनाउँछु भने मान्छे नै अर्कैको हुँदैछ, बिचरा म।
के हो नानी, मलाई त हाम्रो हुनेवाला ज्वाइँ त ठ्याक्कै फिल्मको हिरो जस्तै लाग्यो त।
त्यस्तो हिरै चाहिँ छैन है भाउजू।
तपाईँले बोलीले होइन भने पनि तपाईँको अनुहारले चाहिँ हिरै छ भनिरहेको छ है नानी। ल ल भयो, धेरै नलजाउनु, सुरु सुरुमा सबैलाई यस्तै हुन्छ।
मोटर पनि ह्यान्डल एकातिर, मोटर एकातिर। ए साँच्चै प्याङ्गुली, अनि त्यो जुनकिरीलाई अर्को केटाले बिहे गर्ने भनेको हो र?
हो त नि, उहाँ केटा माग्न आयो रे, केटाकेटी मन परापर त भइसक्यो रे।
अब जुठेले के गर्छ होला त है? अनि जुनकिरीले जुठे गरिब भनेर छोड्न लागेको हो?
बिचरा जुनकिरी कहाँ गरिब भनेर छोडिगयो त?
होइन,
उहाँ घर दिन रात टोकस्या टोकस्या गरेर बसी खान दिएछन्, त्यही भएर बाबाले ल्याएको केटासँग बिहे गर्न लागे कि नि, बाध्यतामा परेर हो नि। बिचरा जुनकिरी।
ए त्यस्तो पो हो। मलाई त यो कुराले कस्तो चित्त दुखेर आयो। बिचरा जुठे अब के गर्छ होला नि?
अब यो जुनकिरीको भइहाल्यो, यो उतापट्टि केटाको। श्रीधर, अब तिमी तुरुन्त पण्डित बोलाएर लिएर आऊ। यो दुईटा चिना भिडाएर हेरौँ, जुर्यो भनेदेखि लगन निकालेर अन्माइदिइहाल्नु। छिट्टो गरेर गइहाल त।
हुन्छ हजुर, म गएर पण्डितलाई बोलाएर ल्याइहाल्छु हजुर। म अहिले गएँ है त हजुर।
ए हजुर, सबै इष्टमित्रलाई निम्तो पठाउनु पर्छ होला नि होइन हजुर?
के भने होला तैँले? पहिला पण्डित आउनु पर्यो, चिना जुर्नु पर्यो, त्यति जुरिसकेपछि त छर छिमेक इष्टमित्र सातै गाउँ बोलाइदिन्छ नि। जे भयो नि जिम्मावाला हुँ भाइ, के भने तैँले?
प्रस्तुत छ नयाँ टाटा इन्ट्रा। शक्तिशाली इन्जिन, स्टाइलिस डिजाइन, ठुलो भार वाहन क्षमता, ठुलो आरामदायक क्याबिन। टाटा इन्ट्रा, अब ठुलो सोचौँ।
भकुट नारी असाध्यै राम्रो जुरो हो काई साहब। केटाकेटीको बिहा गर्दाखेरि असाध्यै राम्रो हुन्छ।
बिहा त जुर्यो श्रीधर। अब पण्डित साइत कहिलेको छ एउटा निकालिदिनु पर्यो।
सायद त नजिकै आएछ काई साहब, समयले भ्याउला।
किन नभ्याइनु भन न, कहिलेको आयो?
आउँदो बुधबार 11 बजे उत्तम साइत छ हजुर। बरु भ्याइन्छ कि भ्याइँदैन हजुर?
अब शुभ कार्य गरेरै छोड्न पर्छ नि। ए श्रीधर।
हजुर जिमाल साहब।
उता केटापट्टि पनि भनिदिनु, उनीहरूलाई केही सहयोग गर्न पर्छ भने पनि हामी तयार छौँ। अब गाउँमा सबैलाई निम्ता बाँड्नु, कोही पनि नछुटोस् है।
हुन्छ जिमाल साहब, म सबैलाई निम्ता भनिदिन्छु।
जुठे,
ए जुठे,
ओ जुठे,
जुठे
होइन कि क्या? ए रहेछ।
के छ हालखबर?
घरको मान्छेले गुन्द्री ओछ्याइदिनु पर्ने, हामीले आएर पो ओछ्याउनु पर्यो।
ठिकै छ।
म त बिचै बस्दिएँ है लौजा।
अनि के हो केटा?
जुनकिरीको त अर्कै केटासँग बिहे हुन लागेको रहेछ नि त। हो?
त्यसै भने।
ले अनि तैँले हुन्न मसँग बिहे गर्नुपर्छ भनेर भनिनस्?
अब म जब एउटा भुसुनाले भनेर जिम्मलको छोरीको बिहे कहाँ रोकिन्छ र गोथे। अब जिम्मलसँग त पैसो छ, पावर छ, गामका मान्छे सबै जिम्मलकै पक्षमा छन्। मसँग त्यही एउटा जुनकिरीलाई दिने चोखो माया। पैसाको अगाडि मेरो मायाको केही लागेन गोथु।
अनि जुनकिरीसँग चाहिँ के सल्लाह गरेर अर्को केटासँग बिहे गर भनेर भन्दै होस् त?
सल्लाहले त के भन्नु, तर दिनरात मेरो कारणले उसलाई साह्रै गाह्रो भयो क्या घर। टोकसीको टोकसी दिनरात रुन परेको। जुनकिरी जहिले रोएको मैले देख्नै सकिनँ। त्यही भएर अर्कै केटासँग बिहे गरेर जाऊ भनिदिएको थिएँ। त्यसपछि मसँग रिसाएर गएकी, अहिलेसम्म भेट भएन चाँडो। फेरि मलाई छोड्दाखेरि उसको घर परिवार इष्ट मित्र सबै खुसी पनि हुने भए, उसलाई पनि सुख मिल्ने भयो। त्यही भएर म त बाधक बन्दिनँ।
ए बाबुहरू पो आउनु भएको रहेछ। अनि यो जुठे के भन्छ? गनगन गनगन गरिरहेछ।
किन गनगन गर्नु नि? वा जुनकिरीको अर्कै केटासँग बिहे हुने भएछ क्या काइली आमा?
ए मैले त पहिलादेखि नै छोडिदिए छोडिदिए भने त हो नि यसलाई। ठिकै भएछ, अब भने आनन्दको सास फेरेर बाँच्न पाइने भयो।
होइन कुरो के हो जुठे, म त केही पनि बुझ्दिनँ, अलमल्ल परे त पहिलोचोटि।
एकचोटि जुठेलाई बोलाइदिनु, म भेट्छु।
अनि धन दाइ, भैँसीले दुध चाहिँ के दुई चार पाथी नै दिन्छ कि क्या हो?
कहाँ धेरै दिनु भनेको, त्यही 2-3 माना दिन्छ, ल्यायो यी मै पारो।
अब आफू कहाँ त एउटा गाई छ, अब कहिले चार मुठी दिइ पनि हाल्छ, अब अहिले त बौसी लाएर त्यो पनि दिनु छोडो। अनि धन दाइ, मैले बाबुको त्यो चिन्ह लिएर गएको थिएँ नि, माथि वास्तु पण्डितलाई घरैमा बोलाएर जिमल साहबको अगाडि चिन्ह भिडाउँदाखेरि बाबु नानीको जोडी असाध्यै मिल्यो। यो बुधबारै ठ्याक्कै लगन निक्लिया छ, टाकटुक पारेर बिहा सिद्ध्याइदिनु पर्यो।
ओहो, यही बुधबारै भ्याइएला र श्रीधर बाबु?
ल चट्ट मगनी झट्ट बिहा भनेर भन्छन्। अब उता जिमल साहब पनि तयारी भइहाल्नुहुन्छ, अब तपाईँ पनि चाटचुट पारेर गर्नुहोस् न, यही बुधबार सिद्ध्याइदिउँ।
हुन्छ नि त, अब त्यसै गरौँ।
ओए अन्त तैँले छिटो आइज भनेनस्?
अँ भनेको थिएँ, झन् त छिट्टो आइज है भन्दै थियो। ओए हेर त आएछ।
जुठु, तिमी कति महान छौ है। मेरो खुसीको लागि आफ्नो सब खुसीहरू त्याग्यो। मलाई माफ गरिदेऊ, मैले मेरो केही पनि बाचाहरू पुरा गर्न सकिनँ।
त्यस्तो होइन जुनकिरी, यो जुनीमा तिम्रो र मेरो मिलन हुन लेखेकै रहेनछ। तिमी खुसी भएर आउनु मेरो जाऊ, म त जसो तसो सम्हालिन्छु जुनकिरी, तिमीलाई कहिले रुन नपरोस्।
ए नानीहरू, तिमीहरू यहाँ जङ्गलमा के गरिरहेको हँ?
केही नै होइन बा, पान लिन आएको अनि त्यही भएर एकछिन त्यत्तिकै बसिरह।
ल ल, यो जङ्गलमा धेरै बेर नबस, तर्साउँछ फेरि। पानी लिएर छिटो घर जाऊ।
हस् बा हस्। जुने, अब के गर्छेस्?
खै चिनासिना हेराएर लगनै तय गरिसके। के गर्नु मलाई केही थाहा छैन। छोडिदे अब। मेरो जिन्दगीमा जे जे भोग्न लेखेको छ त्यही भोग्दै जान्छु।
ठुलामा नमस्ते।
नमस्ते बाबु, नमस्ते।
म त हजुरको घरमा जान लागेको थिएँ, यहाँ घाँस काट्न लागेको देखेर यतै आएँ।
केही थियो कि बाबु?
हाम्रो जुनकिरी मैयाको बुधबार बिहे छ, अनि निम्ता दिन आएको ठुलमा।
ए अनि बाबु कोसँग बिहे गर्ने भए? जुठेसँग?
ए तेरिका ठुल्यामा पनि अब कहाँ जुठेलाई जिम्वाल साहबले छोरी दिन्छन् र, अर्कैसँग नि ठुलामा। ल लाउनुहोस्, घरकोलाई चुलै निम्ता, छोरी बेटीलाई बेग्लै निमन्त्रणा भनिदिनु है, ठुलाआमालाई भन्नुभएको छ। ल लाउनुहोस्। ल ठुलाआमा, अहिले म गएँ, अनि हजुरहरूलाई अघिल्लो दिनै आउनु भन्नुभएको छ है जिम्वाल साहबले। नमस्कार।
बल्ल जिम्मल बाबुको टाउको हल्लिने हुनु।
मदन बाबु, ए मदन बाबु, बाहिर आउन।
हजुर हजुर। ए श्रीदाई पो आउनुभएको थियो। नमस्कार।
ए नमस्कार नमस्कार।
के कामले आउनुभएको थियो कुनी?
हाम्रो जिम्वाल साहबकी जुनकिरी मैयाको बुधबार बिहा गर्ने काम कुरो छिन्ने हो, त्यही भएर म निम्ता बाँड्दै हिँडेको। ल लिनुहोस् निम्ता।
ए हस्, जुनकिरीको बिहा हुने भयो।
भयो नि?
हस् त म आइहाल्छु।
हस् हस्, ल है त म गएँ अहिले।
ल ल हस् हस्।
ए चाउरे, चाउरे, घरमा कोही छैन कि हौ? ए चाउरे, ए तिमी पो छौ?
हजुर।
नमस्कार नमस्कार। अनि चाउरे कता गयो त?
उता गाउँतिर जानुभएको छ।
ल जुनकिरी मैयाको बुधबार बिहा छ, अब तिम्रो दाजुबहिनीलाई चुलै निमन्त्रणा भनिदिनु भन्नुभएको छ जिम्वाल साहबले। ल दुवैजना आउनुपर्छ है। अनि सुन, अब दाउरा साउरा पनि चिर्नु छ, धान पनि कुट्नु पर्ने छ, कामसाम सक्नु तिम्रो अघिल्लो दिनै आउनु।
हुन्छ।
अन्त पनि निम्ता भन्नुपर्ने छ, म अहिले गएँ। ए काइली काइली, अनि जुठे खोइ त? नमस्ते नमस्ते।
नमस्ते श्रीधर। जुठी भित्रै छ श्रीधर बाबु।
ए भित्रै छ जुठे? अनि काइली, बुधबार हाम्रो जुनकिरी मैसाबको बिहा हुने भयो, म त निम्ता दिन आएको। ल लौ। अनि सुन जुठे, धानसान कुट्नुपर्छ, दाउरा सरा ओसार्नुपर्छ, यसो काममा अराइ पराई गर्नुपर्छ, त्यो जुठेलाई पनि बोलाउनु भन्नुभएको छ, आउनु नि तिमीहरू, कुरा बुझिस् होइन? ल साँझ साँझ पर्ला, म चाहिँ अहिले गएँ।
वायर बार्लीको मालामाल अफरमा सहभागी भई अमेरिका र क्यानाडाबाट नेपालमा निशुल्क पैसा पठाउनुहोस्।
हरेक हप्ता रु 10,000, हरेक महिना रु 50,000 र बम्पर उपहारमा दुईजना भाग्यशालीले रु 1 लाख जित्ने मौका पनि पाउनुहोस्। वायर बार्ली, खर्च शुल्कमा होइन, मायामा गरौँ।
ई सेवा मनी ट्रान्सफर, मेरो पहिलो रोजाइ।
ल, त्यो निम्ता बाँड्ने काम सबै सिद्धियो होइन त?
सिद्धियो जिमाल साहब, सिद्धियो।
ल, अब निम्ताको मेरो सिद्धिहाल्यो। अब दिन धेरै छोटिसक्यो है, सबैले आफ्नो कामको बाँडफाँड गर्नु पर्यो। ए चौरे, तेरो बहिनीले चाहिँ यो घर छोड्नु भएन है बिहा सकुन्जेलसम्म, कुरा बुझी?
हजुर। ए हुन्छ। अब लुगा पनि के कति सिउनु पर्ने हो, चाँडै भनिदिनु भयो भने मलाई अलिक सजिलो हुन्थ्यो।
ए हो त नि, अब बजारबाट ल्याउने जति श्रीधर र म गएर ल्याउँछु। तिमीहरूलाई के कति सिउनु पर्ने हो यसलाई बेलैमा देऊ है, नभए यसले सिउनु भ्याउँदैन।
हस्।
बुहारी, तिमीले त्यो पूजापाठको सामग्रीको सबै काम तिम्रो जिम्मा नि है।
हुन्छ बुवा।
छोरी सफा सुग्घर तैँले गर्नु।
हस्।
अनि सुन, तिमीले त्यो कसार बटार्ने सेलरोटी बनाउने काममा चाहिँ त्यो मदने दानलाई बोलाएर भोलिदेखि नै सुरु गरिहाल्नु।
ए हस् हस्।
सुन श्रीधर, यसले यहाँ लुगा सिउनु त सिहाल्छ, दुलैले चाहिँ नि गर गहना सामग्रीहरू चाहिँ तिमी र म गएर सदरमुकामबाटै किनेर ल्याउनुपर्छ है।
हस् हजुर।
सुन छोरी, आफ्नो जन्मघर छोडेर पराई घर जाँदैछस्, कसैलाई पनि भन्ने बाटो नदिनु है। बिहानै भालेको डाकमा उठ्नु, घर धन्दा सिद्धाउनु, सासु ससुराको मान गर्नु, कसैले केही भन्यो भने जवाफ नफर्काउनु है, फेरि कस्तो घरमा जन्म्या रहेछ भन्छन्, कुरा बुझिस्? अर्को कुरा, ज्वाइँ राजाको चाहिँ इज्जत गर्नु नि फेरि, अनि आफूले नजानेको कुरा चाहिँ सोधी सोधी काम गर्नु है।
जुठे, त्यो यहाँ एक्लै के गरेर? यत्तिकै। जिम्मल साहबको घरमा जानु पर्दैन? सबै गाउँलेहरू गइसक्यो होलान्, अलिअलि काम त सघाउनु पर्यो नि।
ओहो, उकालो पनि कति।
जे होस् जिमाल साहब, जुनकिरी मैया साहबको घर चाहिँ राम्रै पर्यो है हजुर।
अब तिमीले खोजिदिया घर राम्रो भइहाल्छ नि। कम दुःख दिएको थियो मलाई त्यो छोरीले, तिमीलाई मात्रै भने श्रीधर, त्यसलाई कति बेला आउनु जस्तो भइसकेको छ मलाई।
हो नि हजुर, जुनकिरी मैया साहबको यो बिहा सिद्ध्याउन पायो भने मलाई पनि पाथी भात खा जस्तै आनन्द आउँछ हजुर।
हो नि श्रीधर, तिमीले ठिक भन्यौ।
बिस्तारै हजुर, बिस्तारै लडिहाल्यो।
उता घरमा के गरिसक्यो होला नि, चाँडो जानुपर्छ बा।
गर्दैछन् होला हजुर, गर्दैछन्।
दिदीबहिनी हो, राम्रोसँग उन्नु है, भरिलो बनाउने, उज्यालो बनाउनु पर्छ।
राम्रो बनाखाम।